अफ वेभ भनेको वेभको एक्सिलरेसन जिरो हुन्छ।
हजुर।
फेरि एकचोटि म सम्झाउँछु है। हामीले तिमीलाई जति वेभ पढाएका छौँ नि प्लस टूको सिलेबस अनुसार, त्यो वेभ जति चाहिँ सबै युनिफर्म मोसनको वेभ हो, युनिफर्म मोसनको वेभ हो। त्यही भएर तिमीलाई म अलिकति बुझाएँ अनि त्यसपछि तिम्रो क्वेसनमा तिमी आफै नै बुझिहाल्छौ। हेर त अब, ओहो है लेखेन, एकचोटि मिलाइहाल्छु। ल हेर है, ल एकचोटि हेर है। अब हामीले पढेको कुरा र तिमीले सोधेको क्वेसन हेर त, वेभ दुई किसिमको हुन्छ। एउटा वेभ भनेको मैले दुईटा लेखेँ, एउटा वेभ यो है। अब यो वेभमा हेर त, यहाँ यो वेभमा नि, यो वेभ भनेको चाहिँ के हो भने अनड्याम्प वेभ हो, अनड्याम्प वेभ हो। यसको एम्प्लिच्युड घटेको छैन। हो यस्तो पो हुँदो रहेछ, सरी है। यो वेभ भनेको चाहिँ अनड्याम्प वेभ हो है। यहाँ हेर, यो भनेको चाहिँ अनड्याम्प वेभ हो। आमै आफै भयो। ओके ओके, एक मिनट ल, अलिक बिगार्नु पर्यो। ल
सर, यो फर्स्ट स्लाइड हो।
भयो, फर्स्ट स्लाइड भर्खर सुरु गरेँ नानी, टाइम त भर्खर भयो। ल हेर, के गर्ने भने कहाँनिर हिजो यो मोड अन, ए यो मोड यहाँ छ। ल हिजो चाहिँ के हो भने, ए ल हेर, हिजो चाहिँ यो अनड्याम्प वेभ हो है, यो अनड्याम्प वेभ हो। यो अनड्याम्प वेभको चाहिँ के हुन्छ भने यो एम्प्लिच्युड ए, यो एम्प्लिच्युड रिमेन्स के हो त भने यो एम्प्लिच्युड चाहिँ कन्स्ट्यान्ट हुन्छ, कन्स्ट्यान्ट। अनि V is equal to lambda F है, यो भइहाल्यो। तर ड्याम्प वेभमा चाहिँ के हुन्छ भने हेर त, एम्प्लिच्युड कन्टिन्युसली यसरी घट्दै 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 जान्छ। तर बुझ्नुपर्ने कुरा के हो त तिमीले यो ड्याम्प मोसनमा भने यतिको वेभलेन्थ ल्याम्डा हो भने यहाँनिर पनि वेभलेन्थ ल्याम्डै हुन्छ, अथवा तिमीलाई एम्प्लिच्युड चाहिँ घट्छ, यो एम्प्लिच्युडभन्दा यो एम्प्लिच्युड अलि सानो हुँदै जान्छ, एम्प्लिच्युड चाहिँ कन्टिन्युसली के हुन्छ, डिक्रिज हुन्छ। बट तिमीले बुझ्नुपर्ने के हो भने इभन ड्याम्प वेभमा पनि frequency, wavelength, velocity remains constant हो। त्यसकारण हाम्रो जहिले पनि वेभ मोसनमा हेर त, हामीले वेभ मोसनमा हामीले के भन्यौँ भने वेभ मोसनमा वेभ भेलोसिटी भनेर हामीले पढ्यौँ नि, तिमीले बुझ्नुपर्ने टर्म यो हो। वेभ भेलोसिटी भनेको V is equal to lambda F अथवा तिमीलाई ओमेगा बाई के भन, यो जहिले पनि कन्स्ट्यान्ट हो। अथवा वेभ मोसन भनेकै हाम्रो के हो त भने युनिफर्म भेलोसिटीवाला हो, युनिफर्म भेलोसिटीवाला हो। त्यही भएर वेभ मोसनको एक्सिलरेसन भन्न मिल्दैन। सो वेभ मोसनको एक्सिलरेसन हेर त, एक्सिलरेसन अफ वेभ भन्यो भने त्यो वेभ चाहिँ जहिले पनि जिरो हुन्छ, इभन ड्याम्प होस् अनड्याम्प होस्, हेर त चेन्ज हुँदैन, मतलब वेभलेन्थ चेन्ज हुँदैन, वेभलेन्थ चेन्ज हुँदैन, फ्रिक्वेन्सी चेन्ज हुँदैन। जस्तो इक्जाम्पल हेर न त, एउटा लामो क्लासरुम छ। अब यो एउटा लामो क्लासरुममा मैले पढाइरहेको छु। अब फर्स्ट बेन्चले ठुलो साउन्ड सुन्छ, लास्ट बेन्चले सानो साउन्ड सुन्छ नि होइन। तर अब के हुन्छ, फ्रिक्वेन्सी त चेन्ज हुँदैन। यदि फ्रिक्वेन्सी चेन्ज हुने भइदिए भए या घट्ने बढ्ने भइदिए भए हेर त के हुन्थ्यो, फर्स्ट बेन्चले चाहिँ मैले बोले जस्तो सुन्नु पर्यो, लास्ट बेन्चले चाहिँ नि चेन्ज भएको फ्रिक्वेन्सी सुन्नु पर्यो, अथवा मैले बोले जस्तो सुन्नु पर्यो, यस्तो चेन्ज भएको फ्रिक्वेन्सी सुन्नु पर्यो, अनि मात्र त्यो चाहिँ नि तिमीलाई भेलोसिटी चेन्ज हुन्छ। त्यही भएर यसमा चाहिँ यो कुरा चाहिँ क्लियर हुने है त। ल है म ढोका लाउँ। आज हामीले एकदम सजिलो पढ्छौँ आजदेखि है। के पढ्छौँ भने ल हेर
यो एकचोटि अझै भनिदिनु न।
हजुर,
यो एकचोटि अझै रिपिट गरिदिनु न अलि।
ल हेर त, बुझ्नुपर्ने के हो भने नि, यहाँ हामीले जति वेभसँग डिल गर्छौँ नि, यहाँ होइन हायर लेभलसम्म वेभ भनेको जहिले पनि एक्सिलरेसन पनि हुँदैन, रिटार्ड पनि हुँदैन। वेभ दुई किसिमको हुन्छ, एउटा चाहिँ नि अनड्याम्प हुन्छ। हामीले जुन इक्वेसन पढ्यौँ नि, हाम्रो इक्वेसनमा हाम्रो के थियो हेर त, यहाँ हाम्रो इक्वेसनमा हामीले पढेको y is equal to a sin omega t minus kx भन्नेवाला थियो होइन।
त्यसमा तिमीले के बुझ्नु पर्यो भने यो हामीले एम्प्लिच्युड रिमेन्स कन्स्ट्यान्ट अथवा हामीले आजसम्म जति वेभ इक्वेसन डिल गरेका छौँ अथवा यो इक्वेसनले जे डिल गर्छ त्यो चाहिँ अनड्याम्प हो, यसले ड्याम्प गर्दैन। अब ड्याम्प इक्वेसन पनि हुन्छ, ड्याम्प इक्वेसन, तर हामीले ड्याम्पको इक्वेसन चाहिँ पढ्दैनौँ। अब यहाँनिर कन्फ्युज मान्छेलाई के हुनसक्छ भने हेर त, यो अनड्याम्प हुँदाखेरि त ठिक छ, भेलोसिटी रिमेन्स कन्स्ट्यान्ट होला जस्तो लाग्ला, तर ड्याम्प हुँदाखेरि पनि भेलोसिटी चाहिँ सेम नै हुन्छ। किन? फेरि सिम्पल लजिक, यतिको लागि वेभलेन्थ ल्याम्डा हो भने यति पनि वेभलेन्थ ल्याम्डै नै हो। ड्याम्प हुँदा वेभलेन्थ चेन्ज हुँदैन, ड्याम्प हुँदा time period of oscillation change हुँदैन, ड्याम्प हुँदाखेरि चेन्ज हुने टर्म भनेको एम्प्लिच्युड मात्र हो। ड्याम्प हुँदा के हुन्छ, एम्प्लिच्युड घट्दै जान्छ। त्यही भएर जहिले पनि भेलोसिटी रिमेन्स कन्स्ट्यान्ट अथवा वेभको एक्सिलरेसन के हुन्छ भनेर कसैले सोध्यो भने वेभको एक्सिलरेसन सिधै सोद्धा that is zero है। वेभको एक्सिलरेसन कस्तो हुन्छ भन्दा वेभको एक्सिलरेसन सिधै that is equal to zero, तनाव लिनै पर्दैन। मैले यति मात्र बुझाएँ ल, कुरो बुझ्यौ नि। ल अब हामीले नेक्स्टमा हेर त, अब हामीले एउटा टपिक्स पढ्छौँ, साह्रै अब त रिल्याक्स भएर पढे हुन्छ, खालि बुझे मात्र हुन्छ। हामीले पढ्ने टपिक्स भनेको चाहिँ के हो भने अब वेभ इन स्ट्रिङ भन्ने टपिक्स पढ्छौँ ल। वेभ इन स्ट्रिङ हामीले पढ्ने टपिक्सको नाम हेर त, यो भनेको वेभ इन स्ट्रिङ। के गर्नुपर्छ, ब्ल्याक त आउँदो रहेनछ है। यहाँ हामीले पढ्ने टपिक्सको भनेको चाहिँ वेभ इन स्ट्रिङ। अब त्यो वेभ इन स्ट्रिङमा के पढ्नुपर्छ त, सजिलो छ एकदम। हेर त, सबभन्दा पहिला वेभ इन स्ट्रिङमा सजिलो, हेर त भेलोसिटी भने कति त, कस्तो मोटो भयो pen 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 pen, ठिक छ ल, तिमीहरूले झन् देख्छौ। भेलोसिटी भने कति त, root over T by mu velocity भनेको। अब यो म्युको नाम चाहिँ के हो त भने, म्युको नाम चाहिँ ल ठिक छ, म्युको नाम चाहिँ के हो त भने हेर त, यो म्यु भनेको mass per unit length, mass per unit length, यो म्युको नाम है। यसलाई हामी के भन्छौँ भने लिनियर डेन्सिटी पनि भनेर भन्छौँ। यसलाई हामी लिनियर डेन्सिटी पनि भनेर भन्छौँ है। घटाउनै पर्यो, पेनको स्ट्रोक धेरै लामो भयो यार यो। टी प्रेसर सेन्सिटिभिटी स्ट्रोक्स चाहिँ यहाँ तल छ कि सेटिङ राइटिङ एड्स भयो एकछिन। ओके ठिक छ ल, यसलाई हामीले ठिकै छ, अहिले म भनौँ लिनियर डेन्सिटी भनेर भनिन्छ है। अब हेर त, एउटा स्ट्रिङ छ, तिमी राम्रोसँग बुझ, यो स्ट्रिङ छ। अब यो स्ट्रिङको लेन्थ एल छ, यो स्ट्रिङको लेन्थ एल छ, यो स्ट्रिङको क्रस सेक्सन एरिया ए छ। अब यो स्ट्रिङको मास भनेको के हो त, भोलम इन्टु डेन्सिटी। भोलम भनेको के हो त, cross section area into length into density. त्यही भएर म्यु भनेको के हो त, total mass by length, mass per unit length, जुन तिमीले लेन्थ लेन्थ क्यान्सल हुन्छ, cross section area into density हुन्छ। कुरा बुझ। अब क्रस सेक्सन एरिया भनेको कति त, pi d square by 4 into density अथवा तिमीलाई पाई आर स्क्वायर हुन्छ, pi d square by 4 density अथवा पाई आर स्क्वायर भन्ने हुन्छ है। ल अब त्यस भए तिमीले हेर त फन्डामेन्टल फ्रिक्वेन्सी, नेक्स्टमा तिमीलाई फन्डामेन्टल फ्रिक्वेन्सी भनेको कम्तीमा स्ट्रिङमा मिनिमम भाइब्रेसन हुनु पर्यो, कम्तीमा स्ट्रिङमा मिनिमम भाइब्रेसन हुनु पर्यो। हेर त त्यसको लागि के चाहियो त, यो स्ट्रिङ छ, यो स्ट्रिङमा कम्तीमा यो स्ट्रिङको दुईटा,
Sir, back slide.
हजुर back slide, okay, fundamental frequency है। ल हेर त,
अलि माथि गरिदिनु सर, हजुरको उसले अलिक
ल अलिकति माथि, ल अलिकति माथि,
यो होइन तल भन्न खोजेको।
ल तल, ल भयो।
हजुरको उसले ठिकै
सर, तपाईँले छेक्नु भएको छ।
ए सरी सरी, यो पार्ट त जहिले बिर्सिन्छु मैले।
यो पार्ट त मैले जहिले बिर्सिन्छु, यो भ्यू धेरै भयो, यसलाई ब्ल्याक बनाउँदा ठिक।
सर, त्यो पाई आर स्क्वायरमा रो कता गयो फेरि?
ए पाई आर स्क्वायर इन्टु रो छ, यो मैले यहाँ छुट्याएको रो छ, सरी है, पाई आर स्क्वायर इन्टु रो छ, यो रो हुनै पर्यो। ल यो pi r square into rho. ल अब मैले फन्डामेन्टल फ्रिक्वेन्सीमा गएँ है। फन्डामेन्टल फ्रिक्वेन्सी भनेको सबभन्दा पहिला हेर त तिमीलाई फन्डामेन्टल भनेको के हो त भने यो भनेको जहिले पनि लिस्ट मोड अफ भाइब्रेसन भन्ने बुझ्नु पर्यो। लिस्ट मोड अफ भाइब्रेसन योभन्दा मिनिमम सम्भव छैन भन्ने बुझ्नु पर्यो, अथवा लिस्ट मोड अफ भाइब्रेसन भनेर भन्नु पर्यो, योभन्दा मिनिमम सम्भव छैन। यहाँ लिस्ट भनेको चाहिँ मिनिमम फ्रिक्वेन्सी भन्ने पनि बुझ्नु पर्यो। त्यो हुनको लागि के हो त हेर त, तिमीले गिटारको स्ट्रिङलाई यता पनि टाइट गरेका हुन्छौ, यता पनि टाइट गरेका हुन्छौ, दुवैतिर टाइट गरेका हुन्छ। त्यही भएर यहाँनिर नोट बन्छ, यहाँनिर नोट बन्छ, यहाँ एन्टी नोट बन्छ। यो लेन्थ बराबर कति हुन्छ? ल्याम्डा बाई टू हुन्छ। राम्रोसँग बुझ है, यो लेन्थ बराबर ल्याम्डा बाई टू हुन्छ। यसलाई चाहिँ हामी जहिले पनि फन्डामेन्टल मोड भन्छौँ। त्यस कारण ल्याम्डा is equal to कति त 2L, therefore frequency F is equal to कति त 1 by 2L root over T by कति त mu, 1 by TL root over T by mu हैन। अब अझै लेख्छौ भने हेर त 1 by 2L root over T भनेको के हो त cross sectional area into density, cross sectional area into density 1 by 2L root over हेर त यो भनेको pi r square into density. अब यहाँनिर फेरि मैले एकचोटि तिमीहरूलाई नक गरेँ, हेर त टेन्सन बाई एरिया भनेको के हो त? टेन्सन बाई एरिया भनेको स्ट्रेस हो। टेन्सन बाई एरिया, टेन्सन भनेको फोर्स पर युनिट लेन्थ होइन, यो भनेको स्ट्रेस हो। त्यही भएर तिमीलाई यहाँ यो भनेको 1 by 2L root over T by area भनेको के हो त? स्ट्रेस बाई के हो त? लेन्थ हो, स्ट्रेस बाई डेन्सिटी हो। अब 1 by 2L stress भनेको के हो त? स्ट्रेस भनेको why into strain हो। स्ट्रेस भनेको Y into strain divided by density हो, why into strain. अब तिमीले स्ट्रेन भनेको के हो त हेर त, तिमीले कफिसेन्ट अफ तिमीले लिनियर एक्सपेन्सन पढ्यौ, लिनियर एक्सपेन्सन पढ्यौ। यसले के भन्छ? कफिसेन्ट अफ लिनियर एक्सपेन्सनले हेर त, coefficient of linear expansion alpha भनेको change in length per unit original length per unit degree rise in temperature. त्यही भएर स्ट्रेन भनेको के हो त? स्ट्रेन भनेको change in length divided by original length, change in length divided by original length, यो भनेको अल्फा डेल्टिटा भयो। त्यही भएर हामीले यसलाई अझै लेख्दाखेरि 1 by 2L root over हेर त Y alpha del theta divided by rho. अब यत्रो रिलेसन किन लेखेँ त? यत्रो रिलेसन लेख्नु भनेको यसमा सबै चाहिँ नि तिमीहरूलाई क्वेसन आउँछ भनेर भने होइन। यत्रो रिलेसन लेखेँ, यत्रो रिलेसनमा चाहिँ हामीले सबैमा क्वेसन आउँछ भनेर मैले भने होइन। यति कुरा चाहिँ जान्नु पर्यो। के के जान्नु पर्यो हेर त। ल मैले यहाँ रातोले लेखेँ है त। फ्रिक्वेन्सी लेन्थसँग इन्भर्सली प्रोपोर्सनल हुँदो रहेछ, फ्रिक्वेन्सी रेडियससँग इन्भर्सली प्रोपोर्सनल, फ्रिक्वेन्सी डायमिटरसँग इन्भर्सली प्रोपोर्सनल। किन हेर त, आर स्क्वायर थियो, यहाँ रुट बाहिर ल्याउँदा आर मात्र भयो है। त्यस्तै frequency directly proportional to root over T, frequency directly proportional to strain, frequency directly proportional to strain, frequency directly proportional to stress, अनि frequency directly proportional to change in temperature. यति कुरा चाहिँ जान्नु पर्यो है। अब तिमीलाई हेर त, चेन्ज इन टेम्परेचर, तिमीले टेम्परेचर बढायो भने के हुन्छ? फ्रिक्वेन्सी बढ्दो रहेछ। तिमीले स्ट्रेस बढाउँदा पनि के हुन्छ? फ्रिक्वेन्सी बढ्दो रहेछ। तिमीले स्ट्रेन बढाउँदा पनि फ्रिक्वेन्सी बढ्छ। अब टेन्सन बढायो भने त फ्रिक्वेन्सी त्यसै पनि बढ्छ है त। ल यति कुरा चाहिँ जान्नु पर्यो।
सर।
यति कुरा जानिसकेपछि नेक्स्टमा हेर त हामीले के गर्छौँ भने, हजुर हल्का माथि, ओके।
सर। सर, हल्का माथि लगिनु।
यति कुरा जानिसकेपछि अब हामीले के गर्छौँ भने नेक्स्टमा मोड अफ भाइब्रेसनलाई हेर्छौँ। त्यसपछि त हाम्रो के नै छ र स्ट्रिङमा, यति त हो। हामीले मोड अफ भाइब्रेसन हेरेपछि काम फटाफट गर्न सुरु गरे भइहाल्यो है। क्वेसन्सहरू दुई चारवटा हामीले गरेपछि
वाइ लेख्नु भएको छ नि, त्यो भनेको के हो?
वाइ भनेको यङ्स मोडलस, हेर त यङ्स मोडलस भनेको के हो, यतापट्टि लेखेँ है। वाइ भनेको के हो त? Stress divided by strain, stress divided by strain. त्यही भएर स्ट्रेस डिभाइडेड बाई स्ट्रेन्थ, त्यही भएर वाइ भनेको चाहिँ यङ्स मोडुलस है, वाइ भनेको यङ्स मोडुलस। ल अब हामीले नेक्स्टमा जान्नु पर्यो, हेर त नेक्स्टमा के जान्नु पर्यो, मोड अफ भाइब्रेसन जान्नु पर्यो, मोड अफ भाइब्रेसन। अब मोड अफ भाइब्रेसनमा हामीले हेर त स्ट्रिङको लेन्थ एउटै हो है, मैले यहाँ तिमीहरूले प्लस टूमा पनि पढ्यो होला, यहाँ जति छ यहाँ पनि लेन्थ सेम हो, मैले तिनवटा बराबर लेन्थको ड्र गरेँ, यहाँ पनि लेन्थ सेम हो, हामी लेन्थ चेन्ज गर्दैनौँ है। अब सबभन्दा पहिला एकमा यस्तोलाई चाहिँ हामी के भन्छौँ, फन्डामेन्टल मोड भन्छौँ। मैले अघि नै पनि भनिसकेँ फन्डामेन्टल मोड। लिस्ट भनेको के हुनु पर्यो, यहाँ नोड बन्नै पर्यो, यहाँ नोड बन्नै पर्यो, यहाँ एन्टी नोड बन्नै पर्यो, अनि यो नोड नोडको बिचको distance lambda by 2, therefore lambda is equal to 2L भइहाल्यो। अनि F1 is equal to कति त, भी बाई 2L भइहाल्यो। ल्याम्डा गर्दा पुरै लेख्छौँ भने 1 बाई 2L अघि नै पनि लेखेँ, root over T by mu. यसलाई हामी के भन्छौँ भने फर्स्ट हार्मोनिक भनेर भन्छौँ, फर्स्ट हार्मोनिक भनेर भन्छौँ। अथवा मैले अघि नै भने यसलाई हामी के भन्छौँ भने फन्डामेन्टल, यसलाई हामी फन्डामेन्टल फ्रिक्वेन्सी भनेर भन्छौँ, फर्स्ट हार्मोनिक भन्छौँ, यसलाई हामी फन्डामेन्टल फ्रिक्वेन्सी भनेर भन्छौँ हो। अब नेक्स्ट मोडमा के गर्ने त, लुप दुईटा बनाउने, लेन्थ सेम है, लेन्थ चेन्ज गरिन्न, लुप दुईटा बनाउने, यसरी एउटा लुप अनि यसरी अर्को लुप बनाउने, यो एक नम्बरमा, यो दुई नम्बरमा है। अब यो नोड फेरि एन्टी नोड, फेरि नोड, फेरि एन्टी नोड, फेरि नोड भनेपछि यो भनेको के हो त, दुईटा ल्याम्डा बाई टू, दुईटा ल्याम्डा बाई टू भनेको ल्याम्डा मात्र। त्यही भएर यसलाई हामीले F2 is equal to के लेख्छौँ, भी बाई ल्याम्डा लेख्छौँ। भी बाई ल्याम्डाको ठाउँमा हामीले के लेख्छौँ, भी बाई यल मात्र लेख्छौँ। त्यो भनेको के हो त, टू अनि भी बाई टू यल लेख्छौँ। यसमा हामी F2 बराबर के लेख्छौँ, ट्वाइस F1 लेख्छौँ। मतलब के हो त, जस्ट डबल भयो। F2 बराबर ट्वाइस F1 लेख्छौँ, जस्ट डबल भयो। सो यसलाई चाहिँ हामी के भन्छौँ भने हेर त सेकेन्ड हार्मोनिक भनेर भन्छौँ। टू आयो भने सेकेन्ड हार्मोनिक, सेकेन्ड हार्मोनिक अर के भन्छौँ, फर्स्ट ओभरटोन भन्छौँ, ओभरटोन भन्छौँ। फन्डामेन्टल भनेको चाहिँ टोन हो, जिरो टोन हो। अथवा टोन भन्ने शब्द चाहिँ केले युज गर्छ भने हेर त म्युजिकल इन्स्ट्रुमेन्टमा चाहिँ हामी बढी टोन भन्ने शब्द युज गर्छौँ, म्युजिकल इन्स्ट्रुमेन्टमा चाहिँ टोन। त्यही भएर जस्ट ट्युनिङ भयो, त्यो भनेको चाहिँ जिरो टोन हो। त्योभन्दा माथिको जति फ्रिक्वेन्सी हुन्छन् ती फ्रिक्वेन्सीलाई चाहिँ हामी ओभरटोन भन्छौँ। त्योभन्दा माथिको जति फ्रिक्वेन्सी हुन्छ ती सबै फ्रिक्वेन्सीलाई चाहिँ हामी ओभरटोन भनेर भन्छौँ है। ती फ्रिक्वेन्सीलाई चाहिँ we call overtone, त्यति मात्र हो। अब त्यसपछि नेक्स्ट मोडमा 3 नम्बरमा के गर्ने त, 3 नम्बरमा यसलाई तिनवटा लुप बनाउने, एउटा दुईटा तिनवटा, यसरी ल्याएर एउटा तिनवटा लुप बनाउने। तिनवटा लुप बनाउँदा के हो त, node anti node, node anti node, node anti node, node. हेर है अब कतिवटा, तिनवटा ल्याम्डा बाई टू भयो, तिनवटा ल्याम्डा बाई टू भयो। यो भनेको हेर त ल्याम्डा is equal to कति भयो, देयरफोर हेर त देयरफोर तिमीलाई ल्याम्डा is equal to, बेला बेलामा लेख्दैन यो पेनले है, एकचोटि फेरि ल बेला बेलामा लेख्दैन हेर, देयरफोर तिमीलाई ल्याम्डा is equal to ल बेला समराइजमा गएछ,
जेनेटिक्सको।
जेनेटिक्सको आयो। यो म अलिक फेमिलियर छुइनँ क्या आइप्याडमा म अलिकति फेमिलियर नभएकोले अनि कहाँनिर भने ओके कहाँनिर गयो भनेर मलाई खोज्नुपर्छ कि आइप्याडमा। पक्क ल अब यही गुड नोटमा त खोज्ने होला। यो टिम आयो, गुड नोट यही हो, यही हो गुड नोट। ओके गुड नोटमा त खोज्ने होला। मैले पढाइरहेको थिएँ सुपरपोजिसन अनटाइटल, यो मैले पढाइरहेको यो होइन, यो होइन, यो होइन,
होइन, केमिस्ट्रीको भयो।
केमिस्ट्रीको मैले पढाइरहेको कहाँ, यो सबै केमिस्ट्री रहेछ है। ल पनि होइन, यस्तो हुन्छ हेर, गुड नोटसँग फ्यामिलियर नभएपछि कता हरायो भन्ने हुन्छ, आउनुपर्ने यतै हो। मार्क, आउटलाइन, कन्टेन्ट, थम्बनेल, नयाँ त निस्किहाल्छ होइन, पुरानो चाहिँ हरायो। ल ठिक छ, पुरानो हरायो पनि केही हुँदैन। तिमीले सारिरहेको छौ नि है, सारिरहेको छौ नि? ल हेर त,
Yes sir.
ल हामी 3मा चाहिँ केमा पुग्यौँ भने हेर त, म नरेन्द्रलाई बोलाउँछु एकचोटि। नरेन्द्र, नरेन्द्र एकचोटि। ल नरेन्द्र, यो मैले लेखेको हरायो, पेन पनि एकदम मोटो भयो, मलाई गुड नोटसँग फ्यामिलियरै छैन। एकचोटि हेर त, मैले लेखेको यो कहाँ गयो? ल्याम्डा is है, lambda is equal to 2L by 3 भनेर लेख्नु पर्यो, बुझ्यौ नि? अब त्यसो भए यसबाट F3 is equal to कति त भी बाई ल्याम्डा, त्यसो भए भी बाई 2L यताबाट 3 आयो। यसलाई हामी के भन्छौँ? 3F1 भन्छौँ। यसलाई हामी के भन्छौँ? सेकेन्ड हार्मोनिक, सेकेन्ड हार्मोनिक भन्छौँ है। सरी, थर्ड हार्मोनिक, 3 आएपछि थर्ड हार्मोनिक है, 3 आयो भने थर्ड हार्मोनिक। यसलाई हामी थर्ड हार्मोनिक भनेर भन्छौँ, यसलाई हामी थर्ड हार्मोनिक भनेर भन्छौँ। यसलाई हामी थर्ड हार्मोनिक अथवा चाहिँ सेकेन्ड ओभरटोन भनेर भन्छौँ, सेकेन्ड ओभरटोन भनेर भन्छौँ है। थर्ड हार्मोनिक अथवा सेकेन्ड ओभरटोन भनेर भन्छौँ। ल है, म माथि अलिकति गरिदिएँ, छेक्यो होला, म अर्को पेजमा जान्छु। ल छेक्यो होला, म अर्को पेजमा गएँ। ल भयो, ल भयो है। यहाँ ब्ल्याक कहाँनिर छ? ब्ल्याक यहाँनिर पो रहेछ।
सर अलि माथि गरिदिनु न।
ल माथि गर्ने है।
भयो सर।
ल अब नेक्स्ट पेजमा जाउँ है त। नेक्स्ट पेजमा गइसकेपछि है यो भेटौँ। ल अब नेक्स्ट पेजमा हेर है। अब त्यसो भए हामीले यहाँनिर यो पनि थाहा पाउनु पर्यो। के थाहा पाउनु पर्यो भने नेक्स्टमा हेर त, नेक्स्टमा यो भनेको फर नेक्स्टमा है, यो भनेको for nth mode of vibration, nth mode of vibration, nth mode of vibration, figure लेख्नु परेन। कति हुन्छ? F1 is equal to के हुन्छ? Fn is equal to n times F1 हुन्छ है, n times F1। हामीले के भन्छौँ? 1 F1 बराबर 1 टाइम्स F1। हाम्रो त यस्तो हो नि त, F1 बराबर 1 F1। यो भनेको फर्स्ट हार्मोनिक, यो भनेको सेकेन्ड हार्मोनिक, यो भनेको के हो त? थर्ड हार्मोनिक। हामीले त यसरी पढायो नि त, यो भनेको हाम्रो थर्ड हार्मोनिक है। हामीले त यसरी पढायो, यसरी पढायो, सरी, हामीले त यसरी पढायो होइन। त्यही भएर एन मोड भनेको के हो? अब यसमा यसलाई यस्तो पनि लेख्न सकिन्छ, n 1 by 2L root over T by के लेख्न सकिन्छ? म्यु लेख्न सकिन्छ, root over T by mu लेख्न सकिन्छ। त्यही भएर यहाँ एन भनेको के हो त? एन भनेको नम्बर्स अफ मोड पनि हो, कन्फ्युज नहो है। Nth harmonic n number of mode हो, अथवा एन भनेको के हो त? नम्बर्स अफ हार्मोनिक पनि हो, नम्बर अफ हार्मोनिक्स पनि हो। एन भनेको के हो त? नम्बर्स अफ लुप्स पनि हो, नम्बर अफ लुप्स पनि हो। एन भनेको के हो त? नम्बर्स अफ के हो त? तिमीलाई एन्टिनोड पनि हो। ल हेर म बुझाइदिन्छु अगाडि। एन भनेको के हो त? हेर त यहाँ यहाँ के भयो त? तिमीले देख्यौ, हेर त यो भनेको के हो त? ल हेर त, फर्स्ट हार्मोनिक तिमीलाई के हो त? एउटै लुप एउटा एन्टिनोड। सेकेन्ड हार्मोनिक दुईटा लुप, यो दुईटा लुप हो, हेर यो एउटा लुप, यो दुईटा लुप, दुईटा लुपको मतलब दुईटा एन्टिनोड। थर्ड हार्मोनिक भनेको यो तिनटा लुप, तिनटा लुप भनेको के हो त? तिनटा हार्मोनिक भन्न खोज्या हो है एन भनेको। अब यहाँ हेर त, एउटा एन्टिनोड हुँदा कति हुन्छ? दुईटा नोड हुन्छ। एउटा एन्टिनोड हुँदा कतिवटा नोड हुन्छ? तिनवटा नोड हुन्छ। भनेपछि एकले बढ्दो रहेछ। दुईटा एन्टिनोड, तिनवटा नोड, तिनवटा एन्टिनोड, हेर त यी चारवटा नोड। त्यही भएर तिमीलाई n+1 भनेको चाहिँ के हो भने, सरी, तिमीलाई n+1 भनेको चाहिँ के हो भने नम्बर्स अफ के हो त, यो भनेको नोड हो, नम्बर अफ नोड हो, नम्बर अफ नोड हो n+1 भनेको। अनि n-1 भनेको चाहिँ के हो त? नम्बर्स अफ के हो त? हार्मोनिक हो, नम्बर अफ हार्मोनिक्स हो है, नम्बर अफ हार्मोनिक्स हो। N
Overtone
Over two हुन्छ।
A sorry, number of overtone, not node, over number of overtone हो है, एकले घटाउनु पर्छ, नम्बर अफ ओभरटोन।
overtone.
ल अब यहाँनिर कहिलेकाहीँ यस्तो लजिक क्वेसन आउँछ, हामी दुईवटा क्वेसन योसँग रिलेटेड यहाँ हेरि नै हाल्छौँ है त। ल मैले एउटा क्वेसन लेखेँ पक्क, ल I like to use the blue pen, okay. ल हेर क्वेसन मैले के लेखेँ भने, क्वेसन मैले हेर त, a string is vibrated with n numbers of node, n number of node है, node comma, then it is said to be vibrated.
Sir, with N के लेख्नु भएको छ?
N number, N U M B R S, numbers है, then it is said to be vibrated with overtone, said to be vibrated with overtone. ल A मा n+1, B मा n-1, C मा n+2, D मा n-2।
Option D n minus two.
-1.
ल हेर यस्तो क्वेसन पनि आउँछ, जान्नु पर्यो। डेफिनेटली के हो त, भाइले अघि नै भनिसकेको छ n-2 है। डेफिनेटली के हो त n-2। किन? किनभने यो दुइटामा हेर त नोड र ओभरटोन भन्दालाई के हुन्छ तिमीले बुझिहाल्यौ। हेर त numbers of overtone, number of overtone भनेको के रहेछ त भन्दा यहाँ नम्बर अफ ओभरटोन भनेको n+1 भनेको नम्बर्स अफ नोड हो। Numbers of node, number of नोडमा तिमीले 2 घटायो भने n-1 आउँछ। नम्बर अफ नोडमा तिमीले 2 घटायो भने n minus आउँछ। नम्बर अफ नोडमा तिमीले 2 घटायो भने n-1 आउँछ है त। अथवा यहाँ हेरे पनि हुन्छ, म अगाडि फिगरमा फेरि भनिदिन्छु। ल हेर यहाँ, ल हेर त, यहाँ हेर त, यी यहाँ के छ तिमीलाई कतिवटा नोड, 3वटा नोड, 2 घटाउ, 2 घटायो भने के आउँछ फर्स्ट ओभरटोन। यी 2 घटाउ यहाँनिर के आउँछ फर्स्ट ओभरटोन। यसलाई हामीले फर्स्ट ओभरटोन भनेर भनेका छौँ। त्यस्तै यहाँ गएर त कतिवटा नोड, चारवटा नोड, चारवटा नोडमा तिमीले 2 घटायो भने के आयो त सेकेन्ड ओभरटोन आयो। चारवटा नोडमा तिमीले 2 घटायो भने चाहिँ सेकेन्ड ओभरटोन आयो है। कुरो बुझ्यौ नि? ल अब यसपछि है एउटा फेरि योसँगै रिलेटेड क्वेसन्स गर्छु। ल ल क्वेसन गर्छु, क्वेसन लेखेँ। ल ल हेर त क्वेसनमा a string is vibrated, string is vibrated in six loops, with tension 36 Newton, full stop. If हेर त tension, if tension increases to 81 Newton, 81 Newton with same frequency, with same frequency, numbers of loops, number of loops of vibration, number of loops of vibration is ल A मा है त 3, B मा 4 अनि C मा त्यही 6 हो कि अथवा D मा 8 हो। ल एउटा अर्को कुरा जानु है त, तिमीलाई स्ट्रिङ चाहिँ के भइरहेछ भने हेर त, तिमीलाई 36 न्युटनको टेन्सन हुँदाखेरि 6 लुप्समा भाइब्रेसन भइरहेछ। 36 न्युटनको लुपमा 36 न्युटन हुँदा 6 लुपमा भाइब्रेसन भएको छ भने अब तिमीले के गर्यौ, फ्रिक्वेन्सी त सेम राख्यो, हेर फ्रिक्वेन्सी चेन्ज गरेनौ, कुरा बुझ, तिमीले फ्रिक्वेन्सी सेम राख्यौ, तर तिमीले टेन्सन बढाएर 81 न्युटन पुर्यायो भने के हुन्छ, क्वेसन हो। ल हेर यसको सल्युसन हेर, बहुत सजिलो छ, म गरिदिन्छु। हामीले अघि न एन्थ मोडको फ्रिक्वेन्सी लेख्यौँ, के लेख्यौँ, N 1 by 2L, 1 by 2L root over T by mu, या त गऱ्यौँ नि, एन भनेको नम्बर अफ लुप्स हो, नम्बर अफ हार्मोनिक हो। अब अहिले क्वेसनमा हेर त फ्रिक्वेन्सी सेम, फ्रिक्वेन्सी पनि सेम, स्ट्रिङ एउटै, लेन्थ पनि सेम, स्ट्रिङ एउटै, मास पर युनिट लेन्थ पनि सेम, भनेपछि यसले के भन्दो रहेछ भने अहिले हेर त N root over T is equal to constant, N root over T is equal to constant अथवा N is inversely proportional to root over T। यसलाई चाहिँ फिजिक्समा के भनिन्छ, हामीले पढ्नु चाहिँ पर्दैन, मेल्डिज ल भनेर भनिन्छ। मेल्डिज ल, सेम फ्रिक्वेन्सीमा तिमीले टेन्सन बढायो भने हेर त नम्बर अफ लुप्स घट्छ, या टेन्सन घटायो भने नम्बर अफ लुप्स घट्छ। अब अहिले क्वेसनमा के हो त, अहिलेको क्वेसनमा N1 root over T1 is equal to N2 root over T2 हो, किनभने यो चिज त्यो बाहेक त सबै चिज कन्सट्यान्ट। त्यसपछि हामीलाई सोधेको N2 होइन N1, यसैबाट गरौँ। हामीलाई सोधेको त्यसो भए र त N1 भने कति छ, 6 लुप छ, टेन्सन कति छ, 36 न्युटन छ। अब हामीलाई N2 सोधेको कति भने रुट ओभर 81, त्यस भए अर हेर त 6 इन्टु 6 बराबर कति, N2 into 9, 6 6 36, 9 चौको 36, so N2 is equal to कति त 4 लुप्स। कुरा बुझ्यौ नि, 4 लुप्स। त्यही भएर कतिमा भाइब्रेसन हुन्छ भन्दा 4 लुप्समा भाइब्रेसन हुन्छ, कतिमा भाइब्रेसन हुन्छ भन्दा 4 लुप्समा भाइब्रेसन हुन्छ। कुरा बुझ्यौ है? ल माथि लेख्ने अलिकति है, फेरि कतिमा भाइब्रेसन हुन्छ भन्दा 4 लुप्समा। ल म नेक्स्टमा गएँ है, यहाँसम्म त बुझिरहेछौ नि। ल ल म नेक्स्टमा जाउँ है। अब यस्तो सजिलो क्वेसन पनि आउँछ, हेर त क्वेसन। ल ल हेर त, a string of length 10 meter, 10 meter लामो स्ट्रिङ छ, 10 मिटर लामो स्ट्रिङ छ, is vibrated in कति त 5 सेगमेन्ट्स, पाँचवटा सेगमेन्ट्समा भाइब्रेसन भयो। 10 मिटर लामो स्ट्रिङ छ, पाँचवटा सेगमेन्टमा भाइब्रेसन भयो। अनि उसले सोध्छ if velocity of transverse wave in string is 20 meter per second, comma त्यसपछि क्वेसनले सोध्छ फ्रिक्वेन्सी अफ भाइब्रेसन कति हुन्छ। ल भाइब्रेसनको फ्रिक्वेन्सी कति हुन्छ इज है त। ल लेखेँ मैले अप्सनमा, हेर त 5 हर्ज नै हो कि, बीमा 10 हर्ज हो कि, सीमा 20 हर्ज हो कि, डीमा 40 हर्ज हो। ल क्वेसनले भन्छ हेर त स्ट्रिङ कतिवटामा भाइब्रेट भइरहेछ भने स्ट्रिङ तिमीलाई पाँचवटा सेगमेन्टमा भाइब्रेसन भइरहेछ। फेरि बुझ है, यहाँ पाँचवटा सेगमेन्ट भनेको अर्थ सेगमेन्ट भन्ने शब्द आउँछ, सेगमेन्ट भनेको चाहिँ लुप्स हो, लुप्स हो है। सेगमेन्ट भनेको अर्थ चाहिँ लुप्स हो। पाँचवटा सेगमेन्टमा भाइब्रेसन भइरहेछ भने क्वेसनले सोध्छ फ्रिक्वेन्सी कति। अब हेर त, यस
5।
5 हर्ज।
भेरी गुड। ल हेर अब तिमीलाई के हो त, सबभन्दा पहिला के जान्नु पर्यो भने तिमीलाई र त पाँचवटा लुप्स भनेको छ नि, पाँचवटा लुप्स भनेको चाहिँ के हो त तिमीलाई यो भनेको फिफ्थ हार्मोनिक भन्नु बुझ्नु पर्यो, हार्मोनिक्स भन्ने बुझ्नु पर्यो। अब तिमीलाई हेर त F5 चाहियो, फिफ्थ हार्मोनिक भनेको 5 टाइम्स F1 चाहियो। अब 5 भी बाई कति लेख्नु पर्यो त 2L लेख्नु पर्यो। 5 हामीलाई भेलोसिटी कति दिएछ 20 दिएछ, अनि लेन्थ कति दिएछ 10 दिएछ। यसको अर्थ के हो त यसरी तलमाथि दुइटै क्यान्सल, त्यो क्यान्सल भएपछि के हो त जम्मा 5 हर्ज। कुरा बुझ्यौ? 5 हर्ज है, यो पनि जान्यो। ल अब मैले एउटा क्वेसन फेरि दिएँ है त, नेक्स्टमा एउटा क्वेसन के दिएँ फेरि भने हेर है त, यहाँ लेख्ने एउटा क्वेसन दिएँ, if Diameter of string, diameter of string changes from 0.9 mm to 0.93 mm, 0.93 mm with same tension. हामीले टेन्सन चेन्ज गरेका छैनौँ है, सेम टेन्सनमा चेन्ज गरेका छ। त्यस भए हेर त, यो भनेको percentage change in तिमीलाई fundamental frequency of vibration, frequency of vibration म माथि लेख्छु है, सरी मेरो छेक्यो। Frequency of vibration, percentage change in frequency of vibration is, ल यस्तो हुन्छ अप्सनमा, हेर अप्सनमा प्लस 1.1%, बीमा माइनस 1.1%, 1.1% है, माइनस 1.1% सीमा प्लस यो भनेको 3.2% अनि डीमा माइनस 3.2%। ल हेर त, स्ट्रिङमा के गरेको छ तिमीले? स्ट्रिङमा चाहिँ तिमीले टेन्सन कन्सट्यान्ट राखेको छौ, टेन्सन कन्सट्यान्ट राखेको छौ, तर गरिदेऊ तिमीले के भने हेर त, डायमिटर चेन्ज गरिदेऊ। डायमिटर चाहिँ 0.9बाट 0.93 mm मात्र चेन्ज गर्यो भने फन्डामेन्टल फ्रिक्वेन्सी अफ भाइब्रेसन कति हो भन्ने क्वेसन छ। फन्डामेन्टल फ्रिक्वेन्सी अफ भाइब्रेसन कति हो भन्ने हो। ल के गरी गर्ने त? ल हेर त, सबभन्दा पहिला एकचोटि मैले फेरि रिलेसन लेखेँ। एफ is equal to के हो त? 1/2 L root over T by कति हो त? म्यु, म्यु भनेको cross section area into density. 1/2 L root over T, cross sectional area भनेको के हो त? पाई, मैले यहाँ ठुलो लेखेँ है, pi d square by 4 into density. त्यसको अर्थ के हो त? Everything constant, frequency is inversely proportional to के हो त? डायमिटर। हामीलाई के चाहियो त? हामीलाई के चाहियो भने डायमिटरको चेन्जको कारणले फ्रिक्वेन्सीको चेन्ज चाहियो। जहिले पनि हामीले के गर्छौँ, स्मल चेन्ज छ भने हामी के गर्छौँ भन त? स्मल चेन्ज छ भने डेरिभेटिभ युज गर्छौँ। अब तिमीलाई मैले सिकाउनु पर्दैन होला, यो डेरिभेटिभ आएन भने मात्र मैले सिकाउँछु। हेर त, डिएफ बाई तिमीले हेर त, यो डी डायमिटरको एक्रसको डेरिभेटिभ गऱ्यो भने माइनस एफ बाई डी आउँछ, माइनस एफ बाई डी आउँछ। अथवा यसको डेरिभेटिभ गऱ्यो भने dF by F is equal to minus dD by D आउँछ। जहिले पनि इन्भर्स रिलेसनको डेरिभेटिभ नेगेटिभ आउँछ। किन थाहा छ? डायमिटर बढ्यो भने फ्रिक्वेन्सी घट्छ, डायमिटर बढ्यो भने फ्रिक्वेन्सी घट्छ। तिम्रो प्लस टूको बुकमा पनि छ, del F by F is equal to minus del D by D। ल यति सम्झिन कसैलाई कन्फ्युज छ भने, कहीँ नबुझाएको छ भने मलाई सोध है। अब यति जानिसकेपछि के हो त? हामीलाई अहिले के सोध्या त? Del F by F into 100% सोधेको है। डेल एफलाई, त्यही भएर माइनस आएकोले सिधै माइनस आन्सर हुन्छ, बुझिहाल्यो। हाम्रो फाइनल कति छ? 0.93 छ। इनिसियल कति छ? 0.9 डिभाइडेड बाई ओरिजिनल कति त? 0.9 इन्टु पछाडि कति त? 100%। ठिक छ। यो गर्दा कति आयो त? हेर त, minus 0.03 divided by 0.9 into कति त? 100% आयो है। 3 तिया 9, यसले 30 चोटि काट्यो, सो माइनस 3.3%। अब आउन चाहिँ 3.3% आउँछ, तर जुनसुकै अप्सनमा पनि यो चाहिँ माइनस 3.2मा चिन्ह लाउने। कुरा बुझ्यौ? केही कन्फ्युज छ?
माथि गर्नु न।
ए माथि गर्दै है, हातले होल्ड गर्नुपर्छ फेरि। ल मैले हातले होल्ड गर्ने है, केही कुरा बुझेन भने भन।
सर।
हजुर,
त्यो माइनस कहाँबाट आयो?
माइनस कहाँबाट आयो? डेरिभेटिभबाट। डेरिभेटिभको इन्भर्स रिलेसनको डेरिभेटिभ गर्दा माइनस आउँछ। बुझेन भने म नेक्स्ट पेजमा सिकाइदिन्छु।
भयो सर, भयो।
भयो? ल, इन्भर्स रिलेसनको डेरिभेटिभ गर्दा नेगेटिभ आउँछ। त्यस्तो गाह्रो चिज के छ र? ल हेर, हाम्रो के गर्यो त? फ्रिक्वेन्सी is, sorry है, frequency is inversely proportional to के हो त? डायमिटर। त्यसमा frequency is equal to के एउटा कन्सट्यान्ट गरौँ टीको पावर -1। त्यसमा मैले डिएफ बाई के गर्नु पर्यो? डिडी गर्नु पर्यो। माइनस के अनि डीको पावर -1 डिभाइडेड बाई के गर्नु पर्यो? डिडी। यो गर्दा के आयो त हेर त, माइनस त आइहाल्यो के, अनि -1 -1 भनेको डीको स्क्वायर आयो, ठिक छ। अब तिमीले यहाँनिर हेर त, यहाँनिर के बाई डी भने के लेख्न पाउँछौ? एफ लेख्न पाउँछौ। के बाई डी भने एफ लेख्न पाउँछौ। त्यही भएर डिएफ बाई डिडी भनेको के बाई डी भनेको एफ लेख्न पाउनुहोस्। So minus F by D मात्र आयो। त्यही भएर मैले लेख्दाखेरि dF by F is equal to minus DD by D लेखे। कुरा बुझ्यौ सबैले?
Yes sir.
ल अब हेर त, अब यस्तो क्वेसन एकदम सर्टमा भनिदिन्छु, यतातिर पनि आउँछ। हेर त, हेर त, इफ हेर त tension, if tension on a string, tension on a string is increase by 1%, 1%, 1% बढाउने एन्ड उसले फन्डामेन्टल फ्रिक्वेन्सी दिएँ। ल मैले फन्डामेन्टल फ्रिक्वेन्सी मैले कति दिएँ भने 400 हर्ज दिएँ भने, सरी 400 हर्ज है, not percentage, मैले 400 हर्ज दिएँ भने हेर त, त्यसो भए मैले क्वेसन सोधेँ चेन्ज इन फ्रिक्वेन्सी कति त, चेन्ज इन फ्रिक्वेन्सी कति त, अथवा मैले सोधेको del F is equal to what. र यो जुन जहिले पनि यहाँ याद गर, कहिलेकाहीँ के हुन्छ भने नि, यो जुन फ्रिक्वेन्सीको डिफ्रेन्स हामीले नपढे नि याद गर्नु पर्यो। यो फ्रिक्वेन्सीको डिफ्रेन्स छ नि, यो फ्रिक्वेन्सीको डिफ्रेन्स भन्नेलाई चाहिँ हामी के भन्छौँ? बिट्स भनेर भन्छौँ। अथवा फ्रिक्वेन्सीको थोरै डिफ्रेन्स जुन छ त्यो डिफ्रेन्सलाई बिट्स फ्रिक्वेन्सी कति भनेर भन्छौँ। अथवा मैले यहाँतिर चेन्ज इन फ्रिक्वेन्सी भनेर लेखेँ, त्यो चेन्ज इन फ्रिक्वेन्सीलाई चाहिँ हामी के गर्छौँ भने बिट फ्रिक्वेन्सी कति भन्छौँ। अब म यो एकदम सटासट गर्ने है त, यसमा टाइम वेस्ट नगरिकन। भनेपछि यसमा पनि सेम हेर त, हाम्रो फ्रिक्वेन्सी is के हो त? Directly proportional to root over T. त्यस कारण तिमीले डेल एफवाई, यो त अस्ति पनि गरेको छ, भेलोसिटीमा पनि गरिसकेको छ। Del F by F is equal to के हुन्छ? 1/2 del T by T भन्ने आउँछ, 1/2 del T by T. अब त्यसो भए del F by F into 100% भने कति त? 1/2। हेर त तिमीलाई del T by T into कति त? 100%। कुरा बुझ्यौ नि? अब हेर त, हाम्रो टेन्सन इन्क्रिज बाई 1% भनेको छ नि त, भनेपछि यो होल चिजको भ्यालु यहाँ हेर है, यो होल चिजको भ्यालु 1 हो, यो होल चिजको भ्यालु 1। त्यस भए मैले यतापट्टि लेखेँ ल, यो होल चिजको भ्यालु 1 हो। ल हेर्नु, एक पेज त अझै बाँकी रहेछ, ल ठिक छ। त्यो होल चिजको भ्यालु 1। त्यसपछि मलाई डेल एफ, अब इनिसियल कति दिएको छ? 400 होइन, अनि मैले 100 लेखिहालेँ, अनि यो हाफ इन्टु कति लेखेँ? 1 लेखेँ। यसले कतिचोटि काट्यो? 4चोटि काट्यो, यो पनि दुईचोटि काट्यो। त्यही भएर del F is equal to कति त भन्दा 2 हर्ज। कुरो बुझ्यौ? ल हेर, यतिसम्म चाहिँ यो मैले जुन तरिकाबाट सिकाएँ तिमीले यतिसम्म चाहिँ जान्नु पर्यो। कुरा बुझ्यौ? र बुझ्यौ बुझेनौ? ल भन। ल अब एउटा अझै सिम्पल कुरा त
क्लियर हो।
100%।
बुझि नै हाल्छौ। अब एउटा मैले फेरि तिमीलाई यहाँनिर एउटा इक्जाम्पल सिकाउँछु, इक्जाम्पल है। यसमा चाहिँ म एउटा फर्मुला तयार गरिदिन्छु, त्यति भएपछि बुझिहाल्यो इक्जाम्पल। ल हेर त, एउटा सोनोमिटर वायर छ, एउटा सोनोमिटर वायर छ, यो सोनोमिटरको बक्स भयो, यो सोनोमिटरको बक्स भयो, यहाँनिर पुल्ली छ, यहाँनिर यस्तो छ, यहाँनिर अब तिमीले के गर्यौ भने एउटा स्ट्रिङ राख्यौ, यो स्ट्रिङ राख्यौ, यो स्ट्रिङमा चाहिँ तिमीले सर्टेन मास झुन्ड्यायो, सर्टेन मास झुन्ड्यायो। यसरी झुन्ड्याउँदाखेरि हेर त, तिमीले तलतिर जुन एमजी गर्छौ यो टेन्सन टी हुन्छ। त्यही भएर यो केसमा हाम्रो यो केसमा हाम्रो के हुन्छ भने हेर त, यो केसमा हाम्रो के हुन्छ भने frequency directly proportional to tension. अब टेन्सन भनेको के हो त? एमजीले दिन्छ, कुरा बुझिहाल्यो, त्यो एमजीले दिन्छ। एमजी भने यसलाई मैले F1 भने, यो डाइरेक्टली प्रोपोर्सनल टु के लेख्नु पर्यो? भी रो जी। कुरा बुझिरहेछौ नि? भोल्युम इन्टु डेन्सिटी, डेन्सिटी भनेको यसको डेन्सिटी है, भोल्युम डेन्सिटी भनेको चाहिँ यो यसको डेन्सिटीलाई मैले रो भने। अब तिमीले के गर भने है, यो चाहिँ मैले फर्मुला बनाएर एउटा इक्जाम्पल दिन्छु। यो होल मासलाई तिमीले अब के गर भने हेर त पानीमा डुबाइदेऊ, सकिन्छ नि, पानी अथवा कुनै लिक्विडमा डुबाइदेऊ। लिक्विडमा डुबाएपछि के हुन्छ त? लिक्विडमा डुबाएपछि यो चिजले अपथ्रस्ट एक्सपिरियन्स गर्छ, अपथ्रस्ट, यो चिजले अपथ्रस्ट एक्सपिरियन्स गर्छ भनेपछि यसको मास घट्छ। यसको मास घट्छ भने अब तिमीलाई नयाँ टेन्सन के हुन्छ? नयाँ टेन्सन के भनेको हेर त तिमीलाई टी माइनस के हुन्छ? नयाँ टेन्सन भनेको टी माइनस के हुन्छ? यु हुन्छ, टी माइनस you हुन्छ नयाँ टेन्सन। कुरा बुझ, टेन्सन पहिला एमजी थियो तर अपथ्रस्ट मासतिर एक्सपिरियन्स गर्ने बित्तिकै टेन्सन घट्यो। अब टेन्सन घट्यो, अब अपथ्रस्ट भनेको के हो त? यु भनेको अपथ्रस्ट है, म यहाँ लेख्छु, यु भनेको अपथ्रस्ट हो। अपथ्रस्ट भनेको के हो त? अपथ्रस्ट भनेको वेट अफ आर्किमिडिज प्रिन्सिपल अनुसार भोल्युम अफ के हो त? लिक्विड, वेट अफ है, यहाँ पर्यो वेट अफ भोल्युम अफ है, हेर्दै गर ल, वेट अफ म माथि सार्दैछु अहिले, लिक्विड डिस्प्लेस हो, एउटा सानो लेखिहाल्छु। डिस्प्लेस हो भनेपछि के हो त? त्यही भी बराबरको लिक्विडलाई डिस्प्लेस गर्छ, तर लिक्विडको वेट चाहियो भने लिक्विडको मास, लिक्विडको डेन्सिटी। सो सिग्मा भनेको के हो त भने डेन्सिटी अफ लिक्विड हो। ल यति हेर त, म यहाँ माथि गर्दैछु। ल हेर त, मैले के गरेँ भने कुरा बुझ, एउटा ट्याङ्कीमा मैले के गरेँ, पानी राखेँ। पानी राखिसकेपछि मैले के गरेँ भने हेर त, पानी राखेँ अथवा कुनै लिक्विड राखेँ भने त्यसले के गर्छ? त्यसले अपथ्रस्ट एक्सपिरियन्स गर्छ। त्यो अपथ्रस्ट एक्सपिरियन्स गर्ने बित्तिकै के हुन्छ भने मासतिर अघि जुन टेन्सन टी छ त्यो टेन्सन घट्छ, टेन्सन टी माइनस you हुन्छ, टी माइनस you हुन्छ। त्यही भएर तिमीलाई चाहिँ नि हेर त, अपथ्रस्ट भनेको के हो त? आर्किमिडिज प्रिन्सिपल अनुसार के हो त? When the body is partially or wholly immerse into a liquid, हेर यसले चाहिँ के गर्छ? अपथ्रस्ट एक्सपिरियन्स गर्छ। त्यो अपथ्रस्ट भनेको weight of volume of liquid displace. अब हामीलाई यो केसमा चाहिँ पार्सियल्ली डिप गरे भनेर आउँदैन, जहिले पनि होल्ली नै डिप गरे भनेर आउँछ। पार्सियल्ली डिप गरे भनेर आउँदैन, कुरा बुझ्छ, जहिले पनि होल्ली नै डिप गरे भनेर आउँछ है। ल भयो त। अब त्यसो भए हेर त, मैले अघि नै भर्खर लेखेँ, फेरि दोहोऱ्याएर एकचोटि लेखेँ। त्यसो भए F1 भनेको के हो त? F1 भनेको भी रो जी होइन, भनेपछि यसमा F1 is directly proportional to rho भयो, अरू सबै मैले छोडिदिएँ, रुट रो भयो है, अरू यसमा पनि मैले सबै छोडिदिएँ। अब F2 भनेको के हो त? टेन्सन, टेन्सन भनेको कति त? टी माइनस you. T भनेको के हो त? टी भनेको के हो त? तिमीलाई हेर त भी रो जी माइनस के हो त? भी सिग्मा जी हो है, भी सिग्मा जी हो, V rho g minus V sigma g हो। अब तिमीले तलमाथि हेर त, यहाँ यी तलमाथि हेऱ्यो भने के हुन्छ? तलमाथि हेऱ्यो भने तिमीलाई यो रेसियो लिँदाखेरि के हुन्छ हेर त, यो जी जी क्यान्सल हुन्छ, भी पनि क्यान्सल हुन्छ। हेर त यहाँ रेसियो लिँदा यी जी जी क्यान्सल हुन्छ, भी पनि क्यान्सल हुन्छ। भनेपछि तिमीले अब F2 by F1 को रेसियो लियो भने के आउँछ हेर त, यो भनेको rho minus sigma divided by कति आउँछ? रो मात्र आउँछ। ल तिमीले यो कुरा एउटा याद गर्ने, यो कुरा याद गर्ने। जस्तो मैले इक्जाम्पल दिएँ हेर त, जस्तो मैले इक्जाम्पल दिएँ, मानौ तिमीलाई यसको इयरमा हुँदाखेरि चाहिँ फन्डामेन्टल फ्रिक्वेन्सी F1 भनेको मात्र F थियो फन्डामेन्टल फ्रिक्वेन्सी, र त्यो मास जुन बनेको थियो त्यो मास के को थियो? स्टिलको थियो। त्यो मास स्टिलको थियो र स्टिलको मैले डेन्सिटी दिएँ, स्टिलको डेन्सिटी 8000 kg पर m cube दिएँ। अब त्यसलाई के हो त हेर त, मास इज अथवा त्यो वेट is तिमीलाई के हुन्छ? डिप इन्टु वाटर, तिमीले पानीमा डुबायो, वाटरमा डुबायो। अब वाटरको डेन्सिटी सिग्मा, सिग्मा भनेको कति त? 1000 kg पर m cube छ। अब त्यसमा क्वेसनले सोध्यो नयाँ frequency F2 is equal to what, example मात्र दिएँ है। त्यस भएर त यहाँ केही गर्नु पर्दैन, यी 8000 माइनस कति त? सिग्मा भनेको 1000 डिभाइडेड बाई कति त? 8000को रुट, 8000को रुट, यो भनेको कति त? 7/8को रुट भयो। त्यस कारण तिमीलाई F2 is equal to कति आउँदो रहेछ त? 7/8को रुट टाइम्स कति त? F1। ल यतिसम्म लेख्न जान्नु पर्यो। कुरा बुझ्यौ? कुरा बुझ्यौ बुझेनौ? ल भन,
माथि गर्नु।
माथि गरौँ। ल यति कुरा बुझ्यौ बुझेनौ? ल भन, बुझ्यो है।
बुझ्यो सर।
ल यतिसम्म चाहिँ जान्नु पर्यो है। अब
सर,
हजुर
ब्याक साइड गरिदिनु न।
ब्याक स्लाइड, ल ब्याक स्लाइड कहाँ? यो
Yes sir.
ल
Yes sir.
ल भयो। ल अब एउटा लास्ट कस्तो आउँछ है, मैले भेराइटी अफ क्वेसन मात्र सिकाउन खोजेको हो, नत्र सिम्पल त जानिहाल्छु। ल एउटा भेराइटी अफ क्वेसन जानु है त। क्वेसनमा म फटाफट लेख्छु। ल ल यहाँ ल हेर त, a string is vibrated with र त fundamental vibrated with fundamental frequency F. It is divided into three segments, and each is vibrated with frequency F1, F2 and F3 under same tension, tension change नगरौँ ल, same tension. Then ल यति मात्र हो क्वेसन। एमा F is equal to त्यसमा F1 plus F2 plus F3 भन्ने कि, बीमा root F is equal to root F1 root F2 plus root F3 भन्ने कि, अथवा सीमा 1 by F is equal to 1 by F1 1 by F2 1 by F3 भन्ने कि, अथवा डीमा 1 by root F is equal to 1 by F1 1 by F2 1 by F3 को रुट भन्ने। ल यति यस्तो खाले क्वेसन हुन्छ।
Option C.
यस यो सजिलो क्वेसन छ, हेर्दा मात्र तर्सिने हो। अप्सन सी भाइले भनिसक्यो है त। अब यति हेरे पुग्यो। हेर त हाम्रो के थियो, एफ is equal to हाम्रो 1 by 2L root over के हो त, टी बाई म्यु हो नि त। अब हाम्रो स्ट्रिङ एउटै, mass per unit length change हुने भएन, टेन्सन पनि चेन्ज हुने भएन, भयो त। Mass per unit length same हो नि, मास पर युनिट लेन्थ एउटै स्ट्रिङ चेन्ज हुँदैन होइन, एउटै स्ट्रिङको जति टुक्रा पारे पनि mass per unit length change हुन्छ। त्यसको अर्थ के रहेछ त भने हेर त, फ्रिक्वेन्सी भनेको सिधै इन्भर्सली प्रोपोर्सनल टु लेन्थ, अथवा लेन्थ is equal to के हो त, inversely proportional to frequency. Length is equal to inversely proportional to frequency होइन। त्यसपछि तिमीले के हो त, तिन टुक्रा पार्यौ, एल भनेको के हो त, L1 plus L2 plus कति त, L3। त्यसपछि 1 by F is equal to के हो त, 1 by F1 plus 1 by F2 plus 1 by F3। ल कुरा बुझ्यौ नि, कुरा बुझ्यौ नि? ल अब यति गरेपछि मैले तिमीलाई मोटामोटी मैले जानेको होइन, अब एकदम सिम्पल क्वेसन त जानि नै हाल्छु, भी दिएको छ, एल दिएको छ, फ्रिक्वेन्सी कति भनेर निकाल्न होइन। अब मैले यति जानिसकेपछि मोटामोटी तिमीले यो हामीले वेभ इन स्ट्रिङको चाहिँ सबै कुराहरू सकायौँ र वेभ इन स्ट्रिङमा जति छ नि ती सबै कुराहरू चाहिँ हामीले सकाइयो। कुरा बुझ्यौ नि? ल अब बाँकी हामी के गर्छौँ, बाँकी हामी भोलि चाहिँ वेभ इन पाइप सकाउँछौँ। भोलि वेभ इन पाइप सकिन्छ अनि डप्लर इफेक्टतिर 2 दिन अल्मलियो भनेपछि 3 दिनमा चाहिँ अब साउन्ड सकिन्छ। हुन त क्वेसन पनि थोरै आउँछ नि त, जम्मा 3टा क्वेसन आउँछ। कुरा बुझ्यौ यहाँसम्म?
Yes sir.
ल है त, ल see you, bye bye, see you in next class है त।
Bye sir.
Sir.
ल।
नरेन्द्र सर हुनुहुन्छ?